बोय हुन्छ।
हिजोको प्र्याङ्क भिडियोले मन दुखेको छ कि क्या मैजा?
तपाईँहरूलाई थाहा छ कति कमाउँछ होला मैले युट्युबबाट?
भोटेको दिमाग चाहिँ पछाडि हुन्छ।
मेरो डेट चाहिँ असोजको 12 गते। यस्तो पिरो अचार प्रब्लम आइरहेको छ युट्युबमा। च्याङ्बाले बनाएको अचार। लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome and welcome back to my YouTube channel. So guys, हिजोको प्र्याङ्क भिडियोले गर्दा चाहिँ मलाई अहिलेसम्म रिस उठिरहेको छ त भन्दिनँ। रिसै उठेको छैन। सो रिसाउनु पनि हुँदैन होइन, धेरै रिसायो भने बच्चालाई पनि असर हुन्छ नि त। सो यतापट्टि चाहिँ आज च्याङ्बाले के बनाउँदैछ च्याङ्बा?
मैले आज अचार बनाउन लागेको खोर्सानीको। खोर्सानी र टिम्बुर।
ओके गाइस, यतापट्टि चाहिँ च्याङ्बा पुरा रेडी हुँदैछ अचार बनाउनुको लागि। र आज चाहिँ मैले तपाईँहरूमाझ लिएर आएको छ पाँच छवटा जस्तै कमेन्ट छ होला, त्यसको पनि म तपाईँहरूलाई रिप्लाई दिने नै छु। साथै मैच्याङ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने so please and please everyone subscribe to my YouTube channel. यस्तो रिस उठिरहेको छ त नभनौँ यार, छ अलिअलि त रिस उठ्दो रहेछ होइन। त्यस्तो र आफ्नो बुढालाई त्यस्तो कसैले गर्यो भने त आमा रिस उठ्ने होइन, काट्नै रिस उठ्छ नि अन्त, त्यही भएर झ्याम्मा दिएको थियो। ओके गाइस, अब लागौँ च्याङ्बातिर है।
सबै साथीहरू सबैजनालाई मैले चाहिँ आज खोर्सानी र टिम्बुरको चाहिँ अचार बनाउँदैछु होइन। अब यता लसुन पनि छ, लसुन चाहिँ अलिअलि हालेन भने त स्वादै आउँदैन।
यस।
त्यही हो। अनि आज चाहिँ धमाधार होइन, एकदम पिरो न पिरो, एकदम गजबको छ नि खोर्सानीको अचार बनाउँदैछ है। ल।
आम्बो।
यता आगो पनि फुकिसक्यो होइन।
यस।
अब चाहिँ म कराई बसाल्दैछु है।
ल ल ल, गर गर गर।
किन ढिलो होइन? ल, कराई बसालेँ मैले।
लु।
अब यसमा चाहिँ फर्स्टमा तेल तताएर चाहिँ सबै भुट्नुपर्छ नि त, तेलमा फ्राई गर्नुपर्छ।
Okay, okay, okay.
त्यहाँदेखि चाहिँ यस्तो गर्ने अनि।
यतापट्टि छ यति धेरै खोर्सानी, टिम्बुर, लसुन। अब तेल हाल्ने होइन च्याङ्बा?
तेल हाल्ने।
लु हाल।
है साथीहरू, म तेल हाल्दैछु। त्यसपछि चाहिँ अनि अब के भन्छ, लसुन चाहिँ फ्राई गर्दैछु है। ल, तेल हाल्दैछु। तेल यति त पुग्दैन। हिजोको प्र्याङ्क भिडियोले मन दुखेको छ कि क्या मैजा?
छैन।
नरिस है, अब यस्तो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ नि एउटा रियाक्सन हेरौँ भनेर मात्र मैले गरेको, फेरि मन दुख्नाले चाहिँ होइन है, फेरि माया त माया गर्छ फेरि च्याङ्बाले।
ए हुन्छ हुन्छ, के छैन।
ल।
ल।
ल, अब चाहिँ यो तेल पनि तातिसकेको रहेछ। म यो लसुन भुट्छु ल पहिला, ल।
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 तपाईँले चाहिँ म तपाईँहरूमाझ केही केही थोरै कमेन्टको चाहिँ रिप्लाई दिनु लागेको र अहिले चाहिँ धेरै जस्तो युट्युबरहरूको युट्युब च्यानलमा चाहिँ धेरै चिजहरू, I mean, धेरै प्रब्लमहरू चाहिँ आएको छ भने सो मेरोमा पनि पुरा प्रब्लम आइरहेको छ कि जस्तै भ्लग भिडियो अपलोड गरिसकेपछि आएको एउटा प्रब्लम, यस्तो प्रब्लम आइरहेको छ युट्युबमा। सो त्यही आधारमा मैले एउटा कमेन्ट यहाँ लिएर आएको छ। सो तपाईँहरूको माझमा सो म कमेन्ट पनि पढेर सुनाउँछु। त्यस आवाज नै सुनेको छैन मैच्याङ, के भएको हो र? इङ्ग्लिस मिक्स सुनिरहेको छ, के गर्नु भएको भिडियो यस्तो भनेको छ। सो यो चाहिँ कस्तो भएको भन्दाखेरि मलाई नै थाहा हुँदैन कि साथीहरू, यसको लागि चाहिँ तपाईँहरू त्यो यतापट्टि सेटिङमा गएर अब मिलाएर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो पनि म तपाईँहरूलाई देखाउँथेँ, तर अहिले चाहिँ म अलिकति बिजी छु कि त्यो चाहिँ म देखाउन सक्दिनँ। तर त्यो हेर्ने मान्छेले मिलायो भने चाहिँ त्यो चाहिँ हुने रहेछ। यो बाख्रा कति स्या! ओके गाइस, अनि अर्को कमेन्टतिर लागौँ। अनि यो प्रब्लम चाहिँ मैले आजभोलि धेरै देखेको प्रब्लम है। अब र तपाईँहरू कमेन्ट पनि गर्नु होला, को को चाहिँ युट्युबरहरूकोमा भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ कसको युट्युब भिडियोमा चाहिँ तपाईँहरूले यस्तो प्रब्लमहरू देखिरहेको छ, जस्तै नेपाली बोल्दा बोल्दै इङ्ग्लिस मिक्स होइन, इङ्ग्लिस बोल्ने त्यो केले बोले जस्तो कि होइन, रोबोटले बोले जस्तो हुने। सो को कसकोमा चाहिँ तपाईँहरूले यो टाइपको प्रब्लम देखेको छ, मेरोमा मात्र हो कि अरू अरूकोमा माथि पनि हो, सो त्यो पनि कमेन्ट गर्नु होला। र मैले चाहिँ मेरोमा लगायत अरू एक दुईजना युट्युबरहरूको पनि देखेको छ। ओके गाइस, अब हामी लागौँ अर्को कमेन्टतिर है त। बिचरा कति माया गर्दो रहेछ मैच्याङले च्याङ्बालाई अरे। आकोस अभियसली गाइस, किन नगर्नु होइन, अब माया गरेको भएर न बिहा गरेको हुन्छ होइन। अब गाली गरिरहेको हुन्छ, बेला बेला पड्काइरहेको हुन्छ, तै पनि माया चाहिँ गर्छ होइन च्याङ्बा?
हो।
यस गाइस, सो हामी अर्को कमेन्टतिर लागौँ है त। जुम्ल्या छ होला मैच्याङको त, पेट त धेरै ठुलो देख्छ त है भनेको छ। सो बेबी चाहिँ ट्विन्स हो कि सिङ्गल हो, त्यो पनि म तपाईँहरूलाई आज भनिदिनेछ। सो बच्चा चाहिँ एउटा मात्र छ है, दुइटा छैन। कतिपयले चाहिँ अब ट्विन्स हो, ट्विन्स हो भनेर भनिरहेछ भने सो बेबी चाहिँ सिङ्गल मात्र छ, यो पनि म तपाईँहरूलाई भनिहाल्यो होइन। सो अब अर्को कमेन्टतिर लागौँ है त साथीहरू।
मैच्याङको बोली मनपर्छ मलाई रे, thank you so much. अनि गाइजहरू, भ्लग हेर्ने को कसलाई चाहिँ मलाई मेरो बोली मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला। सो भ्लग हेर्ने को कसलाई चाहिँ मेरो बोली मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला, ताकि अलिकति खुसी लागोस् न होइन। आए राम्रो लाग्छ, बवाल लाग्छ भन्ने भने त मक्ख हो नि त फेरि। अन्त सो अब अर्को कमेन्टतिर लागौँ है त। मैच्याङको बेबी बोय हुन्छ अरे। सो यो पनि कमेन्ट धेरैजनाले मलाई गरेको हुन्छ। अब कतिजनाले चाहिँ कमेन्टमै झगडा परिरहेको हुन्छ कि बेबी बोय गर्ल भनेर चाहिँ। सो एक्ज्याक्टली हामीलाई अहिलेसम्म पनि थाहा छैन कि बेबी बोय हुन्छ कि गर्ल हुन्छ भनेर। सो अब जे भए पनि राम्रो होस् होइन, राम्ररी होस् त्यही भन्न चाहन्छु। र तपाईँहरूलाई के लाग्छ, बेबी बोय हुन्छ लाग्छ कि गर्ल हुन्छ लाग्छ? आजै कमेन्ट गर्नु, नपाइन्जेलसम्म त कमेन्ट गर्नु पाइ नै हाल्छ साथीहरू। ओके, सो अब हामी अन्तिम अन्तिममा छ र अर्को कमेन्टको पनि रिप्लाई गरौँ है त। कहिले हुन्छ बच्चा? सो धेरैजनाले चाहिँ मलाई मेरो डेट कहिले हो भनेर धेरैजनाले टिकटकमा, युट्युबमा र इन्स्टाग्राममा र पर्सनल मेसेजहरू पनि धेरै आएको थियो भने सो यसको बारेमा पनि मलाई बोल्नु मन लाग्यो। सो मेरो डेट चाहिँ असोजको 12 गते हो, तर डाक्टरले चाहिँ अलिकति भदौको 15देखि अलि उता चाहिँ अलिकति केयरफुल हुनु भनेको छ भने। सो अब कति बाँकी छ त्यो पनि तपाईँहरू कमेन्ट गर्नु होला। फेरि कति महिना बाँकी छ भनेर चाहिँ फेरि कमेन्ट नसोध्नु है, मैले डेट भनिसकेको छ। सो मेरो डेट रहेको छ असोजको 12 गते, त्योभन्दा अगाडि पछाडि पनि हुनसक्छ। यो पनि मैले तपाईँहरूलाई भन्यो। र यसरी मैले कमेन्टको रिप्लाई दिइरहँदाखेरि तपाईँहरूलाई चाहिँ कतिको खुसी लागिरहेछ र तपाईँहरूले चाहेको जस्तो रिप्लाई चाहिँ मैले दिएँ कि दिएन, सो त्यो पनि कमेन्ट गर्नु होला है त। आइहालेँ। अब एउटा लास्ट क्वेसनको चाहिँ म एन्सर दिन गइरहेको छ कि साथीहरू, मैच्याङको युट्युब इन्कम कति हो? तपाईँहरूलाई थाहा छ कति कमाउँछ होला मैले युट्युबबाट? गेस गर्नु साथीहरू, गेस गरेर कमेन्ट हान्नु नि मिल्छ। ओके, सो मैच्याङको युट्युब इन्कम कति होला त्यो तपाईँहरू गेस गरेर लेख्नु होला होइन। नेक्स्ट भ्लगमा चाहिँ म रिप्लाई दिनेछु। र मलाई चाहिँ अब भनिराख्नु मन पनि लाग्दैन होइन, अब कमाउनु त टन्नै कमाउँछ पैसा भन्न चाहिँ मिल्दैन, हेरी हेरी। ओके, सो अलराइट गाइस, अन्त सो तपाईँहरू जति पनि जनाले कमेन्ट गर्नुभएको थियो सबैको मैले कमेन्टको रिप्लाई त दिनु पाएन, तैपनि यो 5-6 वटा रिप्लाई दिएर चाहिँ मलाई पनि पुरा मन हल्का भएको छ भने। सो अझै पनि केही कुराहरू सोध्नु छ भने सो प्लिज एभ्री वान कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म पनि यो भ्लगलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। उतापट्टि मेरो च्याङ्बाले खोर्सानी पनि भुटिसक्यो, लसुन पनि भुटिसक्यो होइन च्याङ्बा?
भुटिसक्यो सबै।
ओके, सब रेडी भएर च्याङ्बा टुवा परेछ। अब बोलेको सुन्नु पऱ्यो नि त, फेरि बिचमा बोल्ने कुरा हुँदैन। सो ओके गाइजहरू, गेस गर्नु होला कति कमाउँछ युट्युबबाट। सो गेस गर्नु होला है साथीहरू। फेरि पनि भन्न चाह्यो। अन्त यो मेहेन्दी अहिलेसम्म गएको छैन, माया चाहिँ गर्दो रहेछ, यहाँबाट यही बुझिन्छ। ओके गाइस, अब चाहिँ म तपाईँहरूलाई देखाउँछु अचारको रेसिपी। र मैले यसरी किन पछ्यौरी लगाएको भन्दाखेरि यसरी लाउँदाखेरि चाहिँ अब यो छातीमा चिसो लाग्दैन कि, हाम्रो यो छातीमा चाहिँ पुरा चिसो लाग्छ, किनभने आजकल अब अलिकति जाडो मौसम सुरु भइसकेको छ हाम्रो यतातिर चाहिँ। त्यति साह्रो गर्मी छैन कि, त्यस्तो अब जाडो मौसम नै त नभनौँ, तैपनि जाडो हुन थालेछ हो साथीहरू। ओके, सो अलराइट गाइस, अब चाहिँ हामी लागौँ च्याङ्गोतिर। च्याङ्गोले पुरा अचार बनाउँदैछ, रिसाएको छैन ल, म मन त दुख्छ नि होइन। ओके गाइस, लागौँ है त उतैतिर।
ल है साथीहरू, मैले अब युट्युबबाट कति कमाउँछ त्यो पनि मलाई थाहा छैन होइन।
ल थाहा छैन।
अब उसको कमाइ हो के हो मलाई थाहा छैन होइन।
ल जा।
ल है, म अब सुरुमा चाहिँ यो टिम्बर चाहिँ होइन, अब यसलाई के पिन्नु पऱ्यो होइन, पिस्नु पर्ने, अब पिन्नु एउटा है।
टिम्बुर पिस्नु पर्यो। यस च्याङ्बा। ल के हो अन्त बेमा लगाइदिएको औँठी त अहिलेसम्म टल्किँदैछ त।
अब के गर्नु त बेचेर खानु भएन, झन् हराएको प्र्याङ्क गर्दाखेरि झन् मारे। अब यो बेचेर खायो भने त अनि मेरो त नि बाउको बेदी आउँछ होला नि त नि।
त नि तर सुन भन्ने चिज चाहिँ हामीले बेलैमा जोडेर राख्नुपर्ने रहेछ। अहिले मैले सुन धेरै बनाएँ जिन्दगीमा होइन, अब वाइल सुनहरू पनि लगाएको मैले, तर अहिले आएर मलाई पुरा रिग्रेट हुन्छ कि, किनभने सुन महँगो छ नि त।
किन हो?
पहिला त मैले काठमाडौँ बस्दाखेरि बनाएको हो होइन, सुनहरू टन्नै बनायो, अनि जे जे लाउन मन लाग्यो त्यही त्यहीहरू होइन, डिजाइन डिजाइनको लायो पनि।
अब
अन्त अहिले चाहिँ अब छानो त सुनहरू छ अलिअलि, तैपनि अब पहिला चाहिँ मैले सुन किन्ने बेच्ने गरेँ कि साथीहरू, त्यही कुरामा रिग्रेट छ अलिकति।
मिक्सर भएको भए चाहिँ अगाडि त्यो फ्राई गर्ने ठाउँमै अलिक नुन होइन, अनि मसलाहरू हालेर चाहिँ भुटेर अनि त्यो मिसिनमा चाहिँ ब्लेन्डर मिसिनमा हालेर अब त्यो पिनिसकेपछि एकैचोटि तयार हुन्थ्यो। अनि हाम्रो चाहिँ अब त्यस्तो छैन, त्यही भएर चाहिँ मैले सिलौटोमै छ नि पिस्नु पऱ्यो।
पिस्यो।
अब त्यही भएर चाहिँ यो सबै पिसिसकेर चाहिँ अनि एकचोटि फेरि तेलमा चाहिँ नि अब फ्राई गरेर मसलाहरू हालेर चाहिँ अब त्यस्तो गर्नु पर्ला।
ए, अनि त्यो पछि चाहिँ यदि भट्टामा हाल्ने?
त्यसपछि अब सेलाइसकेपछि बट्टामा हाल्ने।
आमा, टिम्बुर चाहिँ खानु मिल्छ कि मिल्दैन?
मिल्दैन।
कमेन्ट गर्नु न सर।
साँच्ची हो त, मैचान खानै मिल्दैन यो।
त्यही त मलाई अस्ति डक्टरले पनि पिरो अमिलोहरू नखाऊ भनेको छ, चिल्लो चाल्लो पनि धेरै नखाऊ भनेको छ। कति गाह्रो यार, कहिले यो बच्चा पाइसक्छ कहिले खान्छ जस्तो हुन्छ हौ मलाई त अहिले।
अब मै कहाँ हुन्छ, बच्चा बाहिर पनि ठुलो नहुन्जेलसम्म चाहिँ नि बार्नुपर्छ त आमाले त पुरै।
हो र?
बच्चाले यसो हुन्छ कि पिरो खायो भने पनि त्यसले असर पर्छ होइन। खोर्सानी त्यति धेरै छ होइन। अब यो चाहिँ अब के भने अब परिवार पनि ठुलो छ नि त, सबैले अब बिहान राति खाँदाखेरि त होइन छिटै सक्छ नि त।
ल
त्यही भएर चाहिँ अब कस्तो सजिलो हुन्छ कि त्यो मिसिन भएको भए चाहिँ सरर होइन त्यहाँभित्र हालेर होइन।
भोलि पर्सि हामी बजारमा जाँदाखेरि किनौँला च्याङ्बा।
ल।
आमामामा कस्तो मिठो हात टाक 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 बस्न आएको, खानु मन लागिसक्यो मलाई त यो खोर्सानी।
के गर्नु त अब।
कस्तो मिठो के हाम्रो टिम्बुरको र खोर्सानीको बास्ना त छुट्टै।
अहिले त अब पिरो नखानु खानु हुँदैन।
हेर न यो खोर्सानी त आम्बो मुखमा पानी आइसक्यो च्याङ्बा, आम्बो कसम भनेको।
हो।
कति मेहनती छ हौ मेरो बुढा, जे भए पनि।
त्यसो नभए मेरो नाकै यत्रो हुन्छ मेरो।
अनि मैले च्याक्क हान्छ अन्त त्यो नाकमा।
बुढी हुने बेला मात्र हो मेहनती बन्ने त, अरू बेला त म ठुस ठुस सुतेर बस्छु।
यो त हो, यो मान्छे बिहा गरेर सुत्रेको हो। यतापट्टि पनि पुरा खोर्सानी बाँकी छ।
थालमा हाल्दैछु होइन।
ओके।
चाहिँ अब यतिको चाहिँ भयो होइन, योभन्दा ज्यादा सकेन, अझै बाँकी छ।
ल।
अब ल यो धेरै मसिनो भएको पनि छ नि, मिठो हुँदैन कि यो।
सो अनि कि साथीहरू यतापट्टि रहेको छ अलिअलि पाकेको आँप, अन्त के अरे यसलाई काँक्रो। ओके गाइस, म चाहिँ यो खानु लाग्यो। योसँग चाहिँ अन्त यतापट्टि पिनेको खुर्सानी खानु त हुँदैन थाहा छ, तैपनि मलाई यस्तो खानु मन छ। अब यो च्याङ्बाले पिसेको देख्दा त आमा यस्तो पिरो खानु मन लागेछ नि। के हो यो खै आमा? ल यतापट्टि पिन्दैछ भने अब चाहिँ म हानौँ है त, यस्तो खानु मन छ अब।
भोटेको दिमाग चाहिँ पछाडि हुन्छ भने हो रहेछ रातेर।
किन?
अब अघिदेखि यत्रो दुःख गरेर बल गरेर चाहिँ नि खोर्सानी पिनिरहेको होइन, यो भुटिसकेपछि यसरी गरे पनि हुँदैन रहेछ, यसो गरे पनि छ नि मसिनो हुँदो रहेछ।
थुक्क जिन्दगी।
ए, चुरुप चुरुप के हेर्नु त हो।
लौ त। हो थुक्क जिन्दगी, यत्रो पिस्यो होइन दुःख गरेर। ल अब चाहिँ म खानु लाग्यो। अब यसमा चाहिँ थोरै नुन, थोरै खोर्सानी अनि घ्या।
त्यसमा टिम्बुर चाहिँ हालेको छैन है।
को कसको मुखमा पानी आउँछ होला यार अब।
ल मेरो यता हात पोलिसक्यो, म बनाउँदै गर्छु ल यता ल।
ल।
रेसिपी त्यही हो, थाहा भएको होला सबैजनालाई होइन।
अब यता खिचौँ कि यता खिचौँ? यता खिचौँ।
अब यसमा चाहिँ प्रायः अब पिनिसकेको छ नि।
ओ my God, यस्तो अमिलो रहेछ यार यो, पाकेको पाकेको देख्ने यो के होस् पनि। कति मिठो। तपाईँहरूलाई यस्तो मनपर्छ, यस्तो मनपर्छ भने कमेन्ट गर्नु हो कि क्या हो। अब लास्ट मिठो।
पिरो रहेछ खोर्सानी।
हरियो काका करेम करेम।
नखाऊ भन्दा भन्दा चाहिँ खायो, अब के गर्नु, भरे पेट पोल्यो के भयो मलाई यस्तो भयो भन होइन मलाई।
ल।
खानु हुँदैन भनेपछि मान्दैन, जिद्दी गर्छ।
हामी केटी मान्छेहरूलाई थाहा हुन्छ कि पिरो खानु हुँदैन, चटपटे धेरै खानु हुँदैन, तैपनि कन्ट्रोल गर्नु गाह्रो छ।
मलाई नभन है, गाह्रो भयो भने।
यो काँक्रोसँग भन्दा नि आँपसँग त यति दामी होइन।
अहिले खाँदा दामी हुन्छ, भरे निकाल्दा नि।
चुप लागेर बस्नु, राम्ररी खानु।
के?
तिमीले खाने हो?
नखानु।
खाने भएदेखि खाऊ।
नखानु।
मैले जम्मै सक्दैन। ल भयो गाइजहरू। कस्तो दामी हो क्या। पिरो भयो यार, पिरो भयो। ल गाइजहरू, अब च्याङ्बोले के गर्दैछ, च्याङ्बोतिर जाउँ।
ल है साथीहरू, अनि पुरो अचार चाहिँ मैले मोलिसकेको छ। अघि मैले चाहिँ उता अब खाँदाखेरि चाहिँ मैले उता नुन, अब यसमा के हालेको छैन, सिर्फ नुन र छ नि मसला अलि हालेर चाहिँ छ नि मोलेको मात्र हो। अरू सबै त्यो टिम्बुर लसुन त अघि नै हो।
खै देखाइदेऊ त अचार। आम्बो।
यतिको भएको छ होइन। अब यो चाहिँ मजाले बट्टामा हाल्ने हो। यो चाहिँ नि गालेको अचार जस्तो छ नि। अब यो 2-3 दिनपछि मात्रै खाने भन्ने छैन, अझ भर राति खाँदा हुन्छ, अहिलेदेखि खानु नै हुन्छ यो।
ए।
यस्तो
मलाई पो खानु मन लाग्यो त।
अब यो बट्टामा हाल्ने ल म।
ल, अब बट्टामा हाल्दा हुन्छ ल।
ल, हाल्दै मैले।
ल।
हात चाहिँ पुरै पोलिसक्यो कि।
है?
अब यो चाहिँ निकै अट्छ, अट्ने रहेछ।
अट्ने रहेछ त एउटैमा।
त्यसमा चाहिँ अट्दैन रहेछ है।
यस्तो पिरो अचार खायो भने त आम्बो।
धेरै खाने होइन नि त यो खानामा छ नि, तरकारीमा अब कहिले काहीँ चाहिँ अलिअलि हालेर खाने मात्र हो कि यो।
हो।
ल।
यतापट्टि चाहिँ आमाले नरिवलको त्यो भित्रको गुदी खाँदै हुनुहुन्छ। अन्त सो यतापट्टि चाहिँ अलिअलि कोसेलीहरू आएछ हाम्रो दिदीको घरबाट हो कि आँसुको घरबाट हो आमा?
दिदीकोबाट।
दिदीको घरबाट आएको छ। ल, अचार पनि बनाइसक्यो। अन्त हामी चाहिँ अब अचार खाने।
खा, खा, तिमीले त अब।
अलिअलि त के हुन्छ त अन्त? अलिअलि खाँदा त के हुँदैन।
हुँदैन, हुँदैन।
हाँसो धो त च्याङ्बो ल सम्मै।
ल, ल, ल।
यस्तो भएछ।
ल, कसले मनपर्छ होइन टिम्बुर र चाहिँ नि खोर्सानीको पिरो अचार, कमेन्ट गरिदिनु होला।
यस।
ल।
बाँकी भएको चाहिँ म मेरो सासु आमालाई दिन जानु लाग्यो। सो भेटौँला हामी अब भरेतिर है त।
ल है साथीहरू, अचार चाहिँ बनिसकेको छ होइन, एकदम खतरा दामी, सोचे भन्दा दामी भएको रहेछ होइन।
यस! ओ, आम्बो।
यसको चाहिँ टेस्ट पनि गरेको छ, अब बहिनीहरूले गरिसक्यो। अनि मैले पनि अलिकति गरेको थिएँ, यहाँ पुरै पोलिरहेको छ होइन, ओरतिर पनि।
यस।
ल, अचार चाहिँ दामी भएको छ। यो चाहिँ यति धेरै भइसकेपछि अब जतिखेर खान पनि मिल्यो, जेसँग खान पनि मिल्यो होइन, दालमा हालेर खान पनि मिल्यो होइन, तरकारीतिर अब कहिले यसो चस्स भएको छैन भने हालेर खान पनि मिल्यो, जेमा रोटी होइन, अब चाहिँ काँक्रो जेमा पनि के अब यो हालेर खान मिल्ने अब तयार भइसकेको छ।
मिल्यो।
यो चाहिँ अब आजदेखि खान मिल्छ होइन। अरू गालेको अचारहरू भए चाहिँ अब केही दिन समयपछि चाहिँ खान मिल्छ भने यो चाहिँ छिटै खान मिल्छ होइन। यसरी अब बनाएर राख्यो भने चाहिँ एकदम अब घरमा अरू बेला अब तरकारी नमिठो बेला पनि हालेर खाँदाखेरि चाहिँ मिठो हुन्छ होइन। त्यही हो साथीहरू। अनि को कोले चाहिँ अब होइन मनपर्छ कमेन्ट पनि गरिदिनु होला। अनि बनाउने तरिका चाहिँ आफ्नो आफ्नो पनि हुन्छ। अब यसमा धेरै हाल्नु पर्ने के हाल्नु पनि पर्दैन कि, सिर्फ लसुन होइन अनि टिम्बुर अनि त्यही हो खोर्सानीको मात्र होइन। अब तेल चाहिँ तेलमा फ्राई गर्नु पर्छ, त्यति हो साथीहरू। सजिलो पनि छ होइन। अनि अब बनाएर खानु होला होइन, कस्तो भयो
यस गाइस, यो चाहिँ रहेको छ टिम्बुर र खोर्सानीको अचार। सो तपाईँहरू को कसलाई मनपर्छ सो कमेन्ट गर्नु होला, च्याङ्बाले बनाएको अचार।
ल।
ल।
त्यही हो साथीहरू।
साथीहरू, अन्त मलाई चाहिँ पुरा हाफ हाफ खाम खाम मन लाग्यो। च्याङ्बो नहुने त चोरेर खान्छु म।
मैले लुकाएर राखेको छु कहाँ?
कहाँ लुक्छ?
म त यो पुरै सेपरेट ठाउँमा गइरहेको छ। यो चाहिँ मैजाले खान मिल्दैन, किनभने यसमा टिम्बुर मिसाएको छ अनि पिरो पनि छ होइन। त्यही भएर चाहिँ पिरो अनि टिम्बुर हाल्यो।
आइ खाइहाल्यो
टिम्बुरहरू चाहिँ थोरै मात्रै टेस्ट गर्नु दिएको हो, धेरै खाना खायो भने त असर गर्छ नि त। त्यही हो साथीहरू होइन।
अनि सघि प्र्याङ्क नगर भन्ने साथीहरूले के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब अलिअलि मात्र, त्यस्तो डेन्जर प्र्याङ्क पनि अब डेन्जर ऊ पनि होइन। यो चाहिँ अलि रियाक्सन हेरौँ भनेर मात्रै गरे हो होइन। अनि सरी होइन, अब त्यही हो, गर्नु चाहिँ नहुने हो होइन। अब गरिहालेँ, अब पछि अब यस्तो समयमा यस्तो भएको थियो भनेर हेर्न पनि मिल्छ नि त होइन, रमाइलो पनि भएको थियो भनेर एक अब उसको हुन्छ रियाक्सनहरू हेर्दाखेरि, त्यही हो साथी, त्यसको लागि चाहिँ बनाएको मैले।
यसलाई आज कुटाइ चाहिँ अझै यसलाई पुगेको छैन।
सरी।
कस्तो लाग्यो च्याम्मा हान्दाखेरि चाहिँ?
एकचोटि रिस उठेको थियो, तर के गर्नु यस्तो अब प्रेग्नेन्ट नभएको बेला चाहिँ भएको चाहिँ भए चाहिँ जाने थियो भन्ने क्या आज।
कन्ट्रोल हो कि क्या?
रिस फेरि
मलाई चाहिँ नि लास्ट लास्टमा मलाई प्र्याङ्क जस्तै लागेर म तै पनि म रिसाएर बस्थेँ कि रिस उठेर।
हो, यस्तो हो र अनि के थाहा त होइन।
च्याम्मा यतापट्टिको गाला है। ए गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो च्याङ्बा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो गर्नुहोस्।
अनि च्याङ्बा च्यानलमा पनि गएर भ्लगहरू आएको छ होइन, अब हेरिदिनु होला होइन। अनि भ्यू चाहिँ अब मैच्याङको चाहिँ त्यो आउनु पऱ्यो मेरो पनि, आमा हो कि होइन?
ल, सरी भन्।
सब्सक्राइब, ल, सरी।
सरी भन्, कान समातेर सरी भन्।
ल।
सरी भनिदियो।
ल, सरी, सरी भन्, हिजै भनिसक्यो।
कस्तो कान समातेर भन्।
ल, ल, ल।
सरी भन्।
सरी, ल।
सरी भन्नु।
भनिसक्यो, कति भन्नु?
फेरि भन्।
ल, सरी, ल।
ल, ओके। है गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। के अरे, मैच्याङको जस्तो आओस् रे।
भ्युज मेरो पनि त्यस्तै आउनु पऱ्यो। यो मैच्याङले मलाई अलि हेप्छ कि। के साथीहरू?
है गाइस, यति
अनि च्याङ्बा च्यानल पनि माया गरिदिनु होला। अनि च्याङ्बा च्यानलमा गएर पनि अनि यसो टिकटकहरू आएको छ, अझ टिकटक रे भ्लगहरू आएको छ होइन, हेरिदिनु होला। च्याङ्बाले पनि अब होइन, अब हुन्छ दुःख गरेर बनाएको छ, अब हेरिदिनु होला होइन, त्यही हो।
Okay guys, bye
bye. Bye bye.